Hello everyone, welcome back to my YouTube channel. साथीहरू, आज पनि म आइसकेको छु। साथीहरू, के हो भनेदेखि हैन, अहिले त पानी झ्यारझुर झ्यारझुर त पर्दैछ हैन। अब यसपालि त्यति पानी परेको थिएन नि त खडेरीमा अस्ति नै। अहिले भन्दा झन्डै 4 महिना भनौँ न, चैत वैशाख जेठ असार भइसक्यो भने चैतमै होला सायद हामीले त्यो रोपेको है। अनि काँक्रा रोपेको थियो, सिमी रोपेको थियो, अनि र फर्सी रोपेको होइन। त्यो फर्सी पनि सानो गट्टा खाने खालको फर्सी रोपेको, फर्सी पनि त्यस्तै भयो, एक दुई चाडा फल्यो अनि त्यतिकै कुहियो, बोटै कुहिएर फ्यालिदियौँ उखालेर। अनि सिमी पनि हेर्नु न, के अरे अब मजाले त्यस्तो खडेरीमा उमार्यौँ होइन, राम्रोसँग बिरुवा पनि भयो सबै मजाले फल्ने बेलामा चाहिँ के भयो त भनेदेखि माथि टुप्पोबाट मर्दै आउनु थाल्यो कि के भयो के भयो। अनि काँक्रो झन् हेर्नुहुन्छ भने तपाईँहरू पनि छक्कै पर्नुहुन्छ। काँक्रो त झन् साह्रो कस्तो राम्रो बिरामी के अरे बिरुवा राम्रो थियो है। अनि त्यो बिरुवालाई झन् अझ मलहरू थप्दै हाल्दै पानी हाल्दै गरेको, फुल्दैन पनि, बोट त्यसै माथि टुप्पोबाट किक्रिक्क भएर मर्दै आइरहेछ के। अनि के भएको होला भन्छु है। अनि अब त्यस्तो औषधि त हामी खासै अरू बेला नै हालेको त थिएन, त्यही मलहरू मात्रै हाल्ने हो हामीले। त्यो औषधिहरू अरू अरू मल चाहिँ हामी हाल्दैनौँ, किनभने अर्ग्यानिक खाने भनेर आफूले लगाएको चाहिँ अर्ग्यानिक हुन्छ। अनि त्यही भएर नलगाएको खै के हो के हो साथीहरू होइन। अनि यदि तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला ल। हुन त अब दबाई गर्नु भन्नुहुन्छ, तर दबाई हामी खासै दबाईहरू चाहिँ लगाएर अहिलेसम्म चाहिँ हामीले तरकारीमा खाएको छैन। हामी खालि अर्ग्यानिकै लगाएर खाने हो, मलहरू चाहिँ लाउँछौँ, जस्तै अब गोबर मलहरू भयो, कुखुराको मल, त्यस्तो चाहिँ हालेर हामी खान्थ्यौँ। यसपालि के भएको भएको साथीहरू, तपाईँहरूलाई म देखाउँछु ल। तर पानी पर्न थाल्यो बाहिर, तपाईँहरूलाई म देखाइदिन्छु भनेको, अब कस्तो हुन्छ पानी रह्यो भने म तपाईँहरूलाई बेलुकासम्म देखाइदिन्छु ल, हेर्नु होला। अनि तपाईँहरूलाई थाहा छ भनेदेखि कमेन्ट बक्समा खटटटट लेखेर मलाई म्यासेज गरिदिनु होला है त साथीहरू। ल ल हेर्नुहोस् है साथीहरू, अघि मैले भनेको थिएँ नि, ल हेर्नु त है, यो के भएको, यो काँक्रोको अवस्था ल हेर्नु यस्तो छ। ल किक्रीको भएर यत्रो बुढो भइसक्यो होइन, तर यसको फल्ने सुरसार भने केही छैन। ल हेर्नु टुप्पो यस्तो भएको छ, यो के भएको हो भनिदिनु होला ल साथीहरू। अनि ल हेर्नुहोस् यस्तो छ काँक्रोको मुन्टाको टुप्पो, यो के भएको, यो के रोग लागेको होइन। यतिखेर त फलिसक्नु पर्ने यत्रो छ यो काँक्रोको बोट चाहिँ होइन। ल हेर्नु पछाडितिर झन् मरिसकेछ, ल बढ्नै सकेको छैन, यस्तो रोग लागेछ कि हेर्नु न। यो हाम्रो तरकारी बारी हो साथीहरू होइन, तर काँक्रोको अवस्था यस्तो छ, यो के रोग लागेको, यो यस्तो छ यी काँक्रोहरू हेर्नु न। ल ल बरु यता गोलभेडाहरू चाहिँ राम्रो फलेको अवस्था छ होइन। अनि तिते करेला हेर्नु न, यहीँ तिते करेला चाहिँ बरु राम्रो फलेको छ है साथीहरू। ल हेर्नु है, तिते करेला चाहिँ मान्नुपर्छ। ल हेर्नु यस्तो फलेको छ है। ल हेर्नु त साथीहरू, ल हेर्नु, ल तिते करेला यस्तरी फलेको छ है। ल हेर्नु तिते करेला। अनि यो हाम्रो बुढा छन् साथीहरू, ल हेर्नु होला है त। ल अनि यहाँ टमाटर पनि फल्ला जस्तो चाहिँ भइरहेछ साथीहरू। अनि हेर्नु न यहाँ यो तुने बोडीको अवस्था पनि खासै राम्रो चाहिँ छैन होइन। ल हेर्नु त। अनि यो सिमी के साथीहरू, मैले अघि भनेको थिएँ नि, यस्तो फल्ने बेलामा यो टुप्पोबाट मर्दै आएछ। ल ल हेर्नु, यो फलिरहेको अवस्था यस्तो छ होइन। यो देखाइदिएको के, यो के भएर यस्तो भएको होइन, यो भिडियो बनाइदिएको। यहाँ हेर्नु त ल साथीहरू, यस्तो छ, यो टुप्पोबाट मर्दै आएको छ। ल हेर्नु है, टुप्पोबाट मरेको यस्तो भएर मरेको छ। मकै पनि पहेँलो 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 भएर आएछ, के भयो। ल हेर्नु है साथी, यो हाम्रो मकै हो, मकै बारी यस्तो छ। यो लाई लागेर फेरि यस्तो भएको छ। भिडियो बनाइदिएको आमा। हेर्नु सिमी त फल्न त फल्दैछ होइन साथीहरू, तर के त भन्दाखेरि टुप्पोबाट मरेर आयो कि यसरी यसरी मरेर आएको छ। ल हेर्नु यस्तो अवस्था छ ल साथीहरू।
थाहा छ भनेदेखि तपाईँहरूले कमेन्ट बक्समा फटटटटटटट लेखिदिनु होला साथीहरूलाई। एउटा तिते करेला चाहिँ हाम्रो खाउँ खाउँ लाग्दो छ होइन, नत्र भनेदेखि छैन। ल साथीहरू हेर्नुहोस् है, यो हाम्रो तरकारी बारी यस्तै छ, यस्तै छ है, यस्तै छ, यस्तै छ है। यो चाहिँ हाम्रो मकै बारी हो साथीहरू। मकै पनि यस्तो सुत्ला च्याप्न थालेको छ। ल हेर्नु, ल हेर्नु साथी, ल हेर्नु साथीहरू, यो इस्कुस पनि यस्तो भएर गइरहेछ होइन, फल्छ कि फल्दैन। ल हेर्नु, ल हेर्नु है, ल हेर्नु है साथीहरू, इस्कुस पनि फल्छ कि फल्दैन। ल ल है, ल है, ल है, ल यता गोलभेडा यतिको फल्दैछ। गोलभेडा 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 गोलभेडा। ल साथीहरू, गोलभेडा चाहिँ भर्खर फल्न सुरु गरेको छ होइन। यस्तै छ हाम्रो तरकारी बारी। ल त्यति करेला कसैलाई चाहियो भनेदेखि मलाई सम्पर्क गर्नुहोला है त। ल यति नै, धेरै लामो नबनाउने भिडियो। ल साथीहरू हेर्नुहोस् है, अस्ति नै मैले भ्लग बनाएको थिएँ नि एउटा, तरकारीमा पानी हाल्न जानुपर्ने भने, त्यो बेला यति दुःख गरेर पानी हाले हो। ल हेर्नु अहिले फलाइको अवस्था यस्तो छ भएपछि अनि कसरी उँभो लाग्ने हो कि होइन। ल त, ल यस्तो छ है साथीहरू, यस्तो छ हाम्रो तरकारी बारी। ल त्यति करेला यस्तरी फल्न त फल्दैछ होइन, यस्तो छ हाम्रो तरकारी बारीको अवस्था। ल त है त अब ल साथीहरू बाई बाई।